नाकाबन्दी अहिले भोग्यौँ। अब नाकाबन्दी पनि के भन्ने, 500 तिरे पेट्रोल सजिलै पाइने, 100 मास नपाइने, यो कस्तो नाकाबन्दी हो हामीले बुझेका छैनौँ। हामीले सबै कुरा भोग्यौँ, प्रजातन्त्र भोग्यौँ, युद्ध द्वन्द्वकाल पनि भोग्यौँ, गणतन्त्र पनि भोग्यौँ, अनि आएर हामीले अहिले छाडातन्त्र पनि भोग्दैछौँ। यही परिस्थितिमा एउटा गजल सुनाउन चाहन्छु। झरीसँगै असिनाको मौसम छ, झरीसँगै असिनाको मौसम छ, झरीसँगै असिनाको मौसम छ, झरीसँगै असिनाको मौसम छ, यहाँ बेग्लै तरिकाको मौसम छ। झरीसँगै असिनाको मौसम छ, यहाँ बेग्लै तरिकाको मौसम छ। रातभर सुतेका छैनन् बत्तीहरू, रातभर सुतेका छैनन् बत्तीहरू,
रातभर सुतेका छैनन् बत्तीहरू।
रातभर सुतेका छैनन् बत्तीहरू, लाग्छ अहिले परीक्षाको मौसम छ।
माइक माइक।
हामीले देखेकै हौँ, बत्तीहरू बलेकै बलै हुन्थे, सभासदहरू सुतिरहेका हुन्थे, हामीले त्यो पनि देख्यौँ। रातभर सुतेका छैनन् बत्तीहरू,
रातभर सुतेका छैनन् बत्तीहरू।
रातभर सुतेका छैनन् बत्तीहरू, रातभर सुतेका छैनन् बत्तीहरू, लाग्छ अहिले परीक्षाको मौसम छ, लाग्छ अहिले परीक्षाको मौसम छ। चराले गुलेली खेलाइरहेछन्, चराले गुलेली खेलाइरहेछन्, चराले गुलेली खेलाइरहेछन्, चराले गुलेली खेलाइरहेछन्, तर भन्छौ अहिंसाको मौसम छ, तर भन्छौ अहिंसाको मौसम छ, झरीसँगै असिनाको मौसम छ, यहाँ बेग्लै तरिकाको मौसम छ।
तर भन्छौ अहिंसाको मौसम छ,
फुलै फुलले ढाकिएको छ बगैँचा,
फुलै फुलले
फुलै फुलले ढाकिएको छ बगैँचा, फुलै फुलले ढाकिएको छ बगैँचा, कविलाई कविताको मौसम छ।
फुलै फुलले ढाकिएको छ बगैँचा। कविलाई कविताको मौसम छ।
महिनौपछि नुन आउँदैछ गाउँमा,
महिनौपछि नुन आउँदैछ गाउँमा।
महिनौपछि नुन आउँदैछ गाउँमा, महिनौपछि नुन आउँदैछ गाउँमा, बाटोभरि भरियाको मौसम छ, बाटोभरि भरियाको मौसम छ, यहाँ बेग्लै तरिकाको मौसम छ। हामी निराशावादी पनि भयौँ, हाम्रो समय निराशावादी पनि रह्यो। यसै परिस्थितिमा यसरी पनि त नहोला। अब निराशालाई अलिकति पर राखौँ भन्ने मनस्थितिले एउटा गजल सुनाउँछु। रहँदैन अँध्यारो प्रहर सधैँ, रहँदैन अँध्यारो प्रहर सधैँ, रहँदैन अँध्यारो प्रहर सधैँ, किन लिने मनमा डर सधैँ। रहँदैन अँध्यारो प्रहर सधैँ, रहँदैन अँध्यारो प्रहर सधैँ, किन लिने मनमा डर सधैँ। कुद्नेछन् गाडीहरू यात्रामा,
कुद्नेछन् गाडीहरू यात्रामा,
कुद्नेछन् गाडीहरू यात्रामा, कुद्नेछन् गाडीहरू यात्रामा, थर्कनेछन् बाटो छेउका घर सधैँ,
थर्कनेछन् बाटो छेउका घर सधैँ,
थर्कनेछन् बाटो छेउका घर सधैँ, रहँदैन अँध्यारो प्रहर सधैँ, किन लिने मनमा डर सधैँ। लुकाए पनि बर्खामा नदीले, लुकाए पनि बर्खामा नदीले, बाबुदाई
लुकाए पनि बर्खामा नदीले,
लुकाए पनि बर्खामा नदीले, देखिन्छ हिउँदमा बगर सधैँ, देखिन्छ हिउँदमा बगर सधैँ, रहँदैन अँध्यारो प्रहर सधैँ, किन लिने मनमा डर सधैँ। नतोड्नु नाता मूल थलोसँग,
नतोड्नु नतोड्नु नाता मूल थलोसँग नतोड्नु।
नतोड्नु नाता मूल थलोसँग, नतोड्नु नाता मूल थलोसँग, नतोड्नु नाता मूल थलोसँग, समुद्रमै फर्किन्छ लहर सधैँ, समुद्रमै फर्किन्छ लहर सधैँ।
वाह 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 वाह।
रहँदैन अँध्यारो प्रहर सधैँ, किन लिने मनमा डर सधैँ। आज पनि दुखायो नयाँ जुत्ताले, आज पनि दुखायो नयाँ जुत्ताले,
आज पनि दुखायो नयाँ जुत्ताले।
आज पनि दुखायो नयाँ जुत्ताले, यसरी त नगर्ला नि असर सधैँ, यसरी त नगर्ला नि असर सधैँ। कुन्नेछन् गाडीहरू यात्रामा, फर्कनेछन् बाटो छ उता घर। अन्तिम शेर छ।
माइक अलि माथि।
भेट कहिल्यै भएन कहीँ कतै पनि, भेट कहिल्यै भएन कहीँ कतै पनि, भेट कहिल्यै भएन कहीँ कतै पनि, मेरै गल्लीबाट गुज्रिन्थ्यो रे अवसर सधैँ, मेरै गल्लीबाट गुज्रिन्थ्यो अवसर सधैँ। रहँदैन अँध्यारो प्रहर सधैँ, किन लिने मनमा डर सधैँ। अर्को गजलमा नै जान्छु। डाक्टर हुँ, त्यसमा पनि चिकित्सा सर्जन हुँ, अलिकति त्यतातिरको कुरो पनि आउँदो रहेछ। कविहरू त धेरै हुनुहुन्छ, कविहरूले धेरै कुराहरू लेख्नु भएको छ, सबै कुरालाई छुनु भएको छ। मैले अलिकति मेसिनको कुरा, भेन्टिलेटरको कुरा गर्छु। मेसिनबाट सास लिई आँखा हेरेको छ। भेन्टिलेटरमा राखेको बिरामीलाई कल्पना गर्नुहोस् त। मेसिनबाट सास लिई आँखा हेरेको छ, मेसिनबाट सास लिई आँखा हेरेको छ, लाग्दैन मेरो देशको धड्कन चलेको छ। मेसिनबाट सास लिई आँखा हेरेको छ, लाग्दैन मेरो देशको धड्कन चलेको छ। अखबारमा शब्दले बान्ता गरेको सुहाएन,
अखबारमा, अखबारमा।
अखबारमा शब्दले बान्ता गरेको सुहाएन, अखबारमा शब्दले बान्ता गरेको सुहाएन, कलमहरूलाई अस्पताल लानु परेको छ।
कलमहरूलाई अस्पताल लानु परेको छ।
मेसिनबाट सास लिई आँखा हेरेको छ, लाग्दैन मेरो देशको धड्कन चलेको छ। पोतिएको छ भित्ताहरूमा रङ यसरी,
पोतिएको छ,
पोतिएको छ भित्ताहरूमा रङ यसरी,
पोतिएको छ भित्ताहरूमा रङ यसरी।
पोतिएको छ भित्ताहरूमा रङ यसरी, थाहा पाइन्न यहाँ घर केले बनेको छ, यहाँ घर केले बनेको छ। निरन्तर झरी परेको देख्दा यस्तो लाग्छ, सायद तपाईँलाई पनि लाग्दो होला। निरन्तर झरी परेको देख्दा यस्तो लाग्छ, निरन्तर झरी परेको देख्दा यस्तो लाग्छ, कसैले बादललाई बेसरी निचोरेको छ, कसैले बादललाई बेसरी निचोरेको छ। मेसिनबाट सास लिई आँखा हेरेको छ, लाग्दैन मेरो देशको धड्कन चलेको छ। चलाकी गर्न पनि कति जानेको होला, चलाकी गर्न पनि कति जानेको होला, चलाकी गर्न पनि,
चलाखी, चलाखी, चलाखी गर्न पनि कति जानेको होला।
चलाकी गर्न पनि कति जानेको होला, जिन्दगीले दुई चुल्ठी कपाल बाटेको छ, जिन्दगीले दुई चुल्ठी कपाल बाटेको छ। अखबारमा शब्दले बान्ता गरेको सुहाएन, कलमहरूलाई अस्पताल लानु परेको छ। अन्तिम छ, अन्तिम शेर छ। सुन्दैछु मनभित्र अनौठा आवाजहरू,
सुन्दैछु मनभित्र अनौठा आवाजहरू सुन्दैछु।
सुन्दैछु मनभित्र अनौठा आवाजहरू, सायद तपाईँले पनि सुन्नुहोला, सुन्नुभएको होला। सुन्दैछु मनभित्र अनौठा आवाजहरू, सुन्दैछु मनभित्र अनौठा आवाजहरू, पक्कै मनमा कोही छ केही पाकेको छ, पक्कै मनमा कोही छ केही पाकेको छ। मेसिनबाट सास लिई आँखा हेरेको छ, लाग्दैन मेरो देशको धड्कन चलेको छ, लाग्दैन मेरो देशको।